नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयहरूमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आजका अतिथि नेकपा एमालेका सांसद अनि हिजो मात्रै एमाले संसदीय दलको सचेतक बन्नुभएकी शान्ता चाैधरी हुनुहुन्छ। पछिल्लो समय बिस्तारै महिलाहरू पनि राज्यका हरेक निकायहरूमा र राजनैतिक दलले पनि हरेक निकायहरूमा आफ्ना पार्टीका सांसदहरूलाई स्थान दिन थालेका छन् र महिलाहरू पनि एक किसिमले अब सशक्तिकरणको अभियानमा अगाडि बढेको जस्तो, राज्यले सहयोग गरेको जस्तो, राजनैतिक दलहरूले सहयोग गरेको जस्तो देखिएको छ। साँच्चै राजनैतिक दलहरूले अब महिलाहरूलाई अगाडि बढाएकै हुन्? कस्तो छ राजनैतिक पार्टीहरूमा, खास गरी एमालेमा के छ भन्ने विषयमा आज नेकपा एमालेका सांसद अनि हिजो मात्रै संसदीय दलको सचेतक बन्नुभएकी शान्ता चाैधरीसँग म कुराकानी गर्दैछु। स्वागत छ शान्ता चाैधरीज्यू।
धन्यवाद।
एमाले जस्तो ठूलो पार्टीको संसदीय दलको सचेतक बन्नुभयो, तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
यो पनि एउटा सशक्तिकरणको यात्रा हो, कसरी बुझ्नु भएको छ?
अब राजनीतिक परिवर्तन सँगसँगै अब जनताका जीवनमा परिवर्तन अथवा राजनीतिक दलहरूसम्म पनि यो परिवर्तन पुग्न सफल भएको छ भन्छु। अब पूर्ण रूपमा हामी एकदमै महिलाहरूलाई राजनीतिक दलहरूले चाहिँ पूर्ण रूपमा महिलाको नेतृत्व स्वीकारेको छ भने त्यति धेरैमा हामी त्यति धेरै खुसी त भएका छैनौँ। तर विगतको दिनलाई हेर्ने हो भने यतिसम्मलाई राजनीतिक दलहरूले महिलामाथि विश्वास अथवा सहयोग के भनौँ, यो एउटा परिवर्तनको सुरुवात चाहिँ हो भन्न चाहन्छु म।
राजनीतिक दलहरूमा यसभन्दा अगाडि त्यति मात्रै नभनौँ, मन्त्री बन्न समेत महिलालाई कठिन छ। 33% सांसद उठाउनु पर्ने त्यो पनि कठिन छ चुनावहरूमा जाँदाखेरि। यो चुनावमा त अझ महिलाहरूको सङ्ख्या एकदमै न्यून रूपमा मात्रै उम्मेदवारी, महिलाको उम्मेदवारी न्यून थियो। त्यसपछि समानुपातिकबाट महिलाहरूलाई ल्याएर फुलफिल गर्नुपर्ने बाध्यता राजनैतिक दलहरूसँग थियो र त्यसमा पनि एउटा सचेतक जस्तो पदमा महिलालाई ल्याउनु भनेको राजनैतिक दलहरू बिस्तारै महिलाहरूलाई सशक्तिकरण, महिला सशक्तिकरणमा अलिकति उनीहरू पनि उत्तरदायी देखिएका हुन् कि भन्ने चाहिँ ठान्नुहुन्छ?
मैले अघि पनि भने, म फेरि पनि भन्छु, अब विगतको दिनलाई हेरेर त धेरै परिवर्तन भएको छ। अब मैले अघि नै भनेको छु, अब राजनीतिक परिवर्तन सँगसँगै चेतनाको विकास पनि भयो सबैमा। महिला अब अहिले महिलाहरूलाई चाहिँ अब पहिलो संविधान सभामा चाहिँ 33% महिला अनिवार्य पुर्याउने भन्ने कुरा थियो। पहिलो संविधानमा 33% महिलाहरू हामी आउन सफल भयौँ। त्यसपछि अब अहिले त संविधानमै लेखेको छ, हरेक निकायमा समानुपातिक समावेशीका कुराहरू पनि छ। त्यस कारणले गर्दाखेरि अनिवार्य बनाइएको कारणले गर्दाखेरि महिलाहरूले अब चाहे त्यो कार्यपालिकामा होस्, चाहे त्यो न्यायपालिकामा होस्, चाहे त्यो व्यवस्थापिकामा होस्, महिलाहरूले चाहिँ विगतको दिनभन्दा अहिले चाहिँ अलिअलि ठाउँ पाउनु भएको हो। तर अब समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ अहिले पनि महिलाहरूको स्थिति अब अहिले राजनीतिक ठुला ठुला परिवर्तन भए देशमा, तर पनि प्रत्यक्ष रूपमा महिलाहरूको जीवनमा त्यति धेरै परिवर्तन हुन सकिराखेको अवस्था छैन। तर तुलनात्मक हिसाबमा अरू पार्टीभन्दा अब नेकपा एमालेमा चाहिँ अलिकति अलि बढी परिवर्तन आएको हो कि भन्ने मैले महसुस गरेको छु। किनभने यो देशको राष्ट्रपति नै नेकपा एमाले अब हाम्रो आदरणीय महामहिम राष्ट्रपति विद्या भण्डारीलाई उभ्याएको छ, दिएको छ। त्यस्तै गरी अब मन्त्रीमा पनि, अब मन्त्रीमा चाहिँ हामी त्यति धेरै सन्तुष्ट छैनौँ। यसपटक हामी एकजना मात्रै फुल मन्त्री पाएका छौँ, एकजना राज्य मन्त्री पाएका छौँ।
तर त्यति धेरै सन्तुष्ट छैनौँ। अहिले पनि अब सचेतकमा एउटा महिलालाई दिएको छ पार्टीले। अब यसलाई एकदमै नेगेटिभ त म लिँदैन, जे महिलाहरूलाई अगाडि ल्याउन चाहिँ खोजेको छ र अरू पार्टीभन्दा नेकपा एमालेमा चाहिँ परिवर्तन सोच यो बिचमा चाहिँ देखिएको छ। यही परिवर्तन बिस्तारै अझ बढेर जाओस् भन्ने चाहिँ मेरो भनौँ आम नेपाली महिलाहरूको चाहना हो।
जस्तो नेकपा एमाले महिलाहरूलाई स्थान दिएको छ अगाडि बढ्नलाई, केही अरू पार्टीहरूले भन्दा तुलनात्मक रूपमा स्थान दिएको छ भन्ने प्रसङ्ग आइरहँदाखेरि अहिले नेपाली कङ्ग्रेसको, नेकपा एमालेको भनौँ न, नेकपा एमालेको जुन बडीलाई मान्छेहरूले चिन्छन् एउटा केन्द्रीय स्तरमा रहेको, त्यसमा चाहिँ महिलाहरूको उपस्थिति एकदमै न्यून जस्तै छ है। जस्तो विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेपछि एमालेमा महिला अब एकजना मात्रै हुनुहुन्छ, नभएपछि केन्द्रीय बडीमा जहाँ सम्झिन्छ केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल, ईश्वर पोखरेल लगायतका नेताहरूको नाम आउँदाखेरि ती नामहरूमा कतै समेटिने महिलाहरू त हुनुहुन्न। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पक्कै पनि तपाईँले भनेका कुराहरू कतिपय अब चाहेर होस् अथवा नचाहेर होस्, अब हरेक कुरा मिलाउँदै जाँदाखेरि अब यो तलमाथि हुने कुरा भइ नै हाल्छ। मैले भनिहालेँ नि अघि नै, हामी त्यति सन्तुष्ट छैनौँ राजनीतिक हरेक निकायमा भनौँ, चाहे केन्द्रीय तहमा होस्, चाहे त्यो जिल्ला तहमा होस्, चाहे त्यो प्रदेश तहमा हो, महिलाहरूको पहुँच अहिले पनि त्यति धेरै हुन सकेको छैन। यो अब खास गरी यो पार्टीकै कमजोरी भन्नुपर्छ। अहिले समावेशीका कुरा आइरहेछ, समानुपातिका कुरा आइरहेछ, यति हुँदा पनि महिलाहरूको प्रतिनिधित्व सम्मानजनक हरेक तहमा नहुनु भनेको चाहिँ त्यो पार्टीको नेतृत्वले जिम्मा लिनुपर्ने कुरा हो। त्यस कारणले अब केही पनि भएको छैन, त्यति धेरै निराश हुनुपर्ने त मैले देखेको छैन, तर पनि जति हुनुपर्ने हो त्यति चाहिँ तपाईँले भने जस्तो पक्कै हुन सकेको छैन।
तपाईँहरू यसका लागि राजनैतिक दलभित्र भनौँ न आन्तरिक रूपमा नेतृत्वसँग कतिको लड्नुपर्ने अवस्था छ अथवा माग गर्नुपर्ने, आफ्ना एजेन्डाहरूलाई अगाडि बढाउनु पर्ने कतिको लड्नुपर्ने अवस्था छ?
अब यो महिलाहरूलाई राजनीतिकमा मात्रै भन्दा पनि महिलाहरूलाई चाहिँ हरेक क्षेत्रमा हरेक निकायमा समस्यै समस्या छ। पहिलो कुरा त अब महिलाहरूलाई घरबाट निस्किनै गाह्रो छ। हेर्नुहोस्, घरबाट निस्किसकेपछि समाजबाट निस्किन गाह्रो छ, समाजबाट निस्किसकेपछि आफू जुन ठाउँमा स्थापित हुनुपर्ने हो त्यहाँ स्थापित हुनको लागि फेरि अर्को लडाइँ लड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहे त्यो राजनीतिकमा होस्, चाहे त्यो अरू कुनै अन्य क्षेत्रमा होस्, महिलाहरूलाई त्यसै पनि समस्या छ, त्यसै पनि अप्ठ्यारो छ, त्यसै पनि चुनौती छ। हामी अब महिला अधिकारका निम्ति अथवा महिला सहभागिताका निम्ति, महिलाको पहुँचका निम्ति हामी जुन ठाउँमा छौँ, अब हामी राजनीतिमा छौँ, राजनीतिमा हाम्रो पहुँचका लागि, हाम्रो सहभागिताको लागि हामी आफ्नो ठाउँमा बसेर आवाज उठाएका छौँ। अब आवाज कति सुनिएको छ भन्ने कुरामा भर पर्छ। अब हामीले राजनीतिक अब जस्तो नेकपा एमाले भित्रै पनि हामी सिङ्गो महिलाहरू, हामी हाम्रो अनिमा सङ्घ छ, महिला सङ्गठन अखिल नेपाल महिला सङ्घ, अखिल नेपाल महिला सङ्घले पनि आफ्नो ठाउँमा सङ्घर्ष गरिराखेको छ। कसरी महिलाहरूको प्रतिनिधित्व बढी गराउने हरेक निकायमा अथवा पार्टीभित्रको हरेक तहमा कसरी महिलाहरूको बढीमा बढी सहभागिता बढाउने त भन्ने यो सङ्गठनले पनि एकदमै सङ्घर्ष गरिराखेको अवस्था छ। र हामी आफै सबै सिङ्गो नेकपा एमाले भित्रका महिलाहरूले चाहिँ चाहे त्यो केन्द्रीय तहमा होस्, चाहे त्यो जिल्ला तहमा, चाहे गाउँ तहमा, चाहे प्रदेश तहमा, सबै तहका लागि हामी महिलाहरू चाहिँ हाम्रो 33% त कुनै पनि हालतमा पुर्याउनुपर्छ। 33% मात्रै होइन कि हाम्रोमा अब 50% महिलाहरूलाई सहभागिता गराउनुपर्छ। हरेक निकायमा, पार्टीका हरेक सङ्गठनहरूमा महिलाहरूको प्रतिनिधित्व गराउनुपर्छ भनेर आवाज उठाइरहेछौँ। नेतृत्वसँग पनि लडिरहेछौँ। नेतृत्वसँग अब यो पितृसत्तात्मक सोच र चिन्तनले जडा गाडेको देश त्यति सजिलो, त्यति सहज छैन हामीलाई, तर पनि हामी हिम्मत हारेका छैनौँ। हामी सामूहिक रूपमा नेकपा एमाले भित्रमा रहेका सबै महिलाहरू सामूहिक रूपमा महिलाहरूको सहभागिताका निम्ति हामी एकजुट भएका छौँ, लडिराखेका छौँ र अन्य पार्टीका महिलाहरू पनि मैले देखेको छु, उहाँहरू पनि असाध्यै सक्रिय हुनुहुन्छ। उहाँहरू पनि आफ्नो पार्टीमा हरेक निकाय सङ्गठनमा सहभागिताको लागि उहाँहरू पनि लड्नु भएको छ, उहाँहरू पनि सङ्घर्ष जारी राख्नु भएको छ। त्यस कारणले हामी पार्टी पङ्क्तिसँग, पार्टीका नेतृत्वसँग आफ्नो महिलाहरूको सहभागिताका निम्ति, होइन, अर्थपूर्ण सहभागिताका निम्ति भनौँ न, हामी एकदमै लडिराखेका छौँ।
जस्तो तपाईँले अब पार्टीभित्र मात्रै होइन, हरेक ठाउँमा चाहिँ महिलाहरूले अर्थपूर्ण सहभागिताका लागि लड्नुपर्ने अवस्था छ भनिरहँदाखेरि महिलाहरूले कतै न कतै अथवा कुनै स्थानमा जानका लागि सहभागिता मात्रै खोजेका हुन् कि आफ्ना इस्युहरूमा कतै बोलेनन् कि, खास गरी अझ राजनीतिमा लागेका महिलाहरू यस्ता इस्युमा बोलेनन् कि भन्ने आरोपहरू लाग्छन्। जस्तो तपाईँलाई मैले भन्न खोजेको कुरा चाहिँ देशभर महिला हिंसाका घटना, बलात्कारका घटना हुँदाखेरि यस्ता घटनाको विरोधमा नेतृत्व गर्ने अथवा विरोधमा जति पनि विरोध कार्यक्रमहरू हुन्छन् यस्ता कार्यक्रमको नेतृत्व गर्ने राजनीतिक रूपमा लागेका महिलाहरूभन्दा पनि गैर सरकारी क्षेत्रका महिलाहरू बढी सक्रिय देखिन्छन्। राजनीतिमा लागेका महिलाहरूले स्थान मात्रै खोजेको देखिने, गैर सरकारी क्षेत्रमा लागेका महिलाहरूले यस्ता अभियानहरू गरेको देखिने, यस्तो किन देखिन्छ कि यस्तै हुन्छ?
यो अब बुझ्नेले कसरी बुझ्छ भन्ने कुरा हो। अब गैर सरकारी संस्थामा रहेका महिलाहरूले आवाज उठाउनु भएको छैन म भन्दिनँ। उहाँहरूको आवाज अहिले महिलामाथि हुने हिंसामाथि उहाँहरूले राम्रो ढङ्गले आवाज उठाउनु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर यो होइन कि फेरि राजनीति गर्ने महिलाहरू मौन छन् भन्ने होइन। अहिले उहाँहरूलाई जति सजिलो छ बाहिर बसेर कराउन, जति सजिलो छ उहाँहरूलाई बाहिर बसेर अधिकारका आवाज उठाउन, अब निर्णायक तहमा बसेर आवाज उठाउन महिलाहरूलाई त्यतिकै गाह्रो छ। तर मैले देखेको अहिले अब हामी संसदभित्र अहिले प्रत्येक दिन जसो महिलामाथि हुने हिंसाका विषयमा आवाज उठ्ने गर्छ संसदभित्र। राजनीतिक दलभित्र महिलामाथि हुने हिंसा अहिले व्यापक रूपमा उठ्ने गरेको छ। कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ, यसलाई यो महिलामाथि हुने हिंसाको अन्त्य गर्न सकिन्छ त भनेर हामी महिलाभित्रै पनि छलफल हुने गरेको छ। अब बाहिर म्यासेज जति अब राजनीति गर्ने महिलाहरूले महिलामाथि हुने हिंसाको विषयमा अथवा महिलाहरूको इस्युमा त्यति धेरै काम गरेनन् भन्ने यो जुन गलत प्रचार छ, यो जुन गलत बाहिर म्यासेज गएको छ, मलाई दुःख लाग्छ। हामी कति सङ्घर्ष गर्न परेको छ, हामी कति दुःख गर्न परेको छ, हामी कति लड्नु परेको छ महिलाको इस्युमा, त्यो त अब मैले भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू जतिको होइन हरेक क्षेत्रलाई नियालिराख्ने हजुरहरूलाई नै धेरै यो विषयमा थाहा छ हामी कति लड्नु परेको छ। महिला आज राजनीति गर्ने महिलाहरूले संविधानमा लेखाउन सफल नभएको भए, कानुन बनाउने कुरामा महिला अधिकारका निम्ति कानुन बनाउने कुरामा महिलाहरू नलडिदिएको भए, राजनीतिक दलमा रहेका महिलाहरू नलडेको भए आजका मितिसम्म यति धेरै महिलाहरूले अधिकार पाउने थिएनन्। अब यो महिला हिंसाको अन्त्य गर्नका निम्ति धेरै कठिनाइ छ। मैले पटक पटक भनिरहेको छु, यो पितृसत्तात्मक सोच र चिन्तनले जडा गाडेको देशमा महिला हिंसा त्यति सजिलै अन्त्य हुन्छ जस्तो मलाई लाग्दैन। ठुलो यसमा महिलाहरूले सङ्घर्ष गर्न परिराखेको छ। यो हरेक मैले विभिन्न खालका प्रथाहरू देखेको छु, जस्तो बोक्सी प्रथा, चाहे त्यो बोक्सी प्रथा होस्, चाहे दाइजो प्रथा होस्, चाहे यी कमलरी प्रथा होस्, विभिन्न खालका प्रथाहरू छ, यी सिधै गरिबीसँग जोडिएको छ हेर्नुहोस्। त्यस कारणले यो एउटा कुरा त अब हामीले जनचेतनाको अभाव भन्यो भने अब यो जनचेतनाको अभाव पनि कति भनिराख्नु, अब यति धेरै परिवर्तन यो देशमा आइसक्दा पनि अब जनचेतनाको अभाव भन्दा मान्छेलाई हाँसो पनि लाग्न, हाँसो पनि लाग्न सक्छ, तर पनि अझै पनि जनचेतनाको कमी हो। यो जनचेतनाको कमीलाई राजनीतिक दलले, राज्यले गाउँ गाउँसम्म, टोल टोलसम्म चाहिँ महिलामाथि हुने हिंसा अन्त्य गर्नका निम्ति जनचेतना जगाउन जरुरी पनि छ भन्ने लाग्छ। यो अन्धविश्वासलाई जडैदेखि ओखल्नु जरुरी पनि छ। र अर्को कुरा, हामी भित्र बसेर लडेको बाहिर देखिँदैन, तर बाहिर सडकमा पम्पलेट उचालेर हिँडेको चाहिँ त्यो सबैले देख्ने गर्छ। त्यस कारणले हामी यो म्यासेज नजाओस् कि महिलाहरू राजनीतिभित्र रहेर राजनीति गर्ने महिलाहरू महिलाका इस्युमा आवाज उठाएनन् भन्ने यो गलत म्यासेज नजाओस्। हामी आफ्नो ठाउँबाट असाध्यै महिलाका इस्युमा लडेका छौँ, महिला सहभागिताका लागि लडेका छौँ, महिलामाथि हुने हिंसा विरुद्धका लागि लडेका छौँ, महिला अधिकार सुनिश्चितताका लागि कानुन बनाउने ठाउँमा लडेका छौँ। यो बाहिर कस्तो म्यासेज गयो भन्ने कुरा हो हजुर।
अच्छा।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र नागरिक मञ्चमा आज नेकपा एमालेको संसदीय दलका सचेतक हुनुहुन्छ शान्ता चाैधरी। जस्तो तपाईँले महिलाहरूका विषयमा चाहिँ राजनैतिक दलहरू पनि राम्रैसँग लडेका छन्, तर बाहिर त्यति नदेखिएको हो अथवा एनजिओ कर्मीहरू जसरी खुलेआम देखिन सक्छन्, जसरी चर्का नारा लाउन उनीहरूलाई सजिलो छ, राजनैतिक दलभित्र महिलाहरूलाई त्यति सजिलो छैन भन्नुभयो। यसमा केही आंशिक सत्यता पनि छ, किनभने राजनैतिक दलमा लागेका महिलाहरूले त राजनैतिक दलसँग लड्दाखेरि आफ्नो अपर्च्युनिटी पनि हेर्नुपर्ने होला, होइन?
त्यो गलत हो। हामी आफ्नो अपर्च्युनिटीको लागि मौन बसेका छौँ जस्तो मलाई लाग्दैन। महिला
तर मिलाएर बोल्नुपर्ने अवस्था होला नि।
मिलाएर अब आफ्नो अधिकारका लागि महिलाहरूले मिलाएर बोलेका छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, महिलाका हरेक समस्यामा, हरेक महिलाका सुख दुःखमा महिलाले पार्टीभन्दा माथि भएर बोलेको मैले देख्ने गरेको छु। अब यो बुझाइमा भर पर्छ। मैले अघि नै भने नि, अब हामी सडकमा महिला अधिकारका निम्ति, महिलामाथि हुने हिंसा अन्त्यका निम्ति, महिलामाथि हिंसा जसले गरे ती अपराधीलाई कारवाही गर्नुपर्छ भनेर राजनीतिक दलमा रहेका महिलाहरू सडकमा आएर आवाज उठाउनु भएको पनि छ र संसदमा आवाज उठाउनु पनि भएको छ, आफ्नो पार्टीमा आवाज उठाएका छौँ। यो राजनीति गर्ने महिलाहरूले जस पाउने मैले ठाउँै देख्दैन। कसरी हुन्छ राजनीति गर्ने महिलाहरूलाई चाहिँ गाली गर्न पाए हामी, मैले कहिलेकाहीँ म सबै एनजिओलाई चाहिँ म त्यसो भन्दैन, तर अधिकांश एनजिओले चाहिँ केही पनि महिलाहरूले गरेनन्, राजनीति गर्ने महिलाहरूले केही गरेनन्, सबै हामीले गऱ्यौँ भनेर जस जति उहाँहरूले लिने काम जति हामीले गर्ने पनि भएको छ। त्यस कारणले म अब हाम्रो आफू सुरक्षित हुनका निम्ति होइन, आफूले पद पाउनका निम्ति महिलाका इस्युमा हामी चुप लागेर बस्न सक्छौँ होला, आफै कल्पना गर्नुहोस्। त्यस कारणले हामी जतिखेर महिलाको इस्यु आउँछ, जतिखेर महिलाहरूमाथि हिंसा हुन्छ, जतिखेर महिलाहरू समस्यामा पर्नुहुन्छ, त्यति बेला हामी हाम्रो आत्माले मौन भएर बस्न दिन्छ होला। त्यस कारणले यो सबै गलत हो। हामी महिलाको इस्युमा कहिलेकाहीँ पार्टीभन्दा माथि भएर पनि बोल्न पर्ने अवस्था आउँछ र बोलेका पनि छौँ।
हजुर। जस्तो अर्को प्रसङ्ग, तपाईँको ब्याकग्राउन्ड धेरै दुःखदायी ब्याकग्राउन्डबाट माथितिर उठ्नुभयो, कमलहरीबाट माथि उठ्दाखेरि यो राजनैतिक शिखरमा एक किसिमले तपाईँ सचेतक हुने सम्मको शक्तिमा चाहिँ कसरी पुग्नुभयो? यो तपाईँभित्रको सङ्घर्षको फल हो कि अथवा तपाईँलाई अरूको साथ बढिरह्यो? यसमा चाहिँ तपाईँको आफ्नो सङ्घर्ष र अरूको साथमा चाहिँ केलाई बढी केलाई कम मान्नुहुन्छ?
अब यो संयोग हो। हेर्नुहोस्, हिजो पार्टीलाई सर्वप्रथम त म पार्टीलाई धन्यवाद दिन चाहन्छु। जुन दिन पार्टीले मलाई अवसर दियो, त्यो अवसरलाई मैले हरेक पाइलै पछि मैले ती अवसरहरूलाई सदुपयोग गरेँ भन्छु है। हिजो शान्ता चाैधरीलाई सभासद बनाउँदाखेरि 64 सालमा शान्ता चाैधरी लेख्न मलाई 5 मिनट लाग्थ्यो।
राजनीतिमा त्यति धेरै सक्रिय पनि थिएन, किनकि म त 63 सालमा कमलरी थिएँ, 64 सालमा पार्टीले सांसद बनाइहाल्यो। अब राजनीतिक त्यति लामो पृष्ठभूमि बोकेको मान्छे पनि होइन म, राजनीतिक ब्याकग्राउन्डको मान्छे पनि होइन म। असाध्यै अन्याय र अत्याचारको शिकार भएर राजनीतिमा आएको मान्छे। मलाई त्यति धेरै राजनीतिक विषयमा त्यति धेरै थाहा पनि थिएन जुन बेला पार्टीले मलाई सांसद बनायो। तर पार्टीले दिएका जिम्मेवारी मलाई जहाँसम्म लाग्छ अहिलेसम्म पार्टीले जति जिम्मेवारी दिएको थियो ती जिम्मेवारी मैले मेहनतका साथ वहन गरेँ र आफ्नो कार्यकालमा म सफल पनि भएँ। र अहिले समावेशीका कुरा छन्, मैले अघि नै भनिसकेको छु, समावेशीका कुरा छन्, समानुपातिकका कुरा छन्, यसले पनि काम गरेको हो जस्तो मलाई लाग्छ। र अब हाम्रो पार्टी नेकपा एमाले चाहिँ यो देशका सर्वहारा श्रमजीवी गरिबहरूको पार्टी भएको कारणले गर्दाखेरि पनि त्यो समुदायको प्रतिनिधित्व चाहिँ हाम्रो पार्टीको महत्त्वपूर्ण ठाउँमा हामीले स्थान दिनुपर्छ भन्ने पनि लाग्यो होला पार्टीले। त्यस कारणले पार्टीलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अब यो कसैको पहुँच, कसैको नजिकमा कसैले मलाई सहयोग गर्यो भन्नुभन्दा पनि मलाई सिङ्गो पार्टीले सहयोग गरेको छ, मलाई सिङ्गो पार्टीले अवसर दिएको छ। अब यो मेरो अहिलेसम्मको लगनशीलता, पार्टीमा काम गरेको आधारमा अथवा काम गर्न सक्ने क्षमता हरेक चिज हेरेर पार्टीले मलाई यो जिम्मा दिएको होला भन्ने लाग्छ।
तपाईँ 63सम्म कमलरी थिएँ भन्नुभयो, 64मा सांसद हुनुभयो, अहिले 74-75मा आउँदाखेरि एमाले जस्तो पार्टीको संसदीय दलको सचेतक बनिसक्नुभयो। यत्रो धेरै छलाङ, एउटा राजनीतिक छलाङ मार्नुभयो तपाईँले, तर कतिपय व्यक्तिहरू, त्यसमा पनि महिलाहरू वर्षौँदेखि राजनीतिक दलमा आबद्ध छन्, सधैँ भोट हाल्ने मात्रै उनीहरूलाई अधिकार प्राप्त छ, त्यसभन्दा मास्तिर जान सकेका छैनन्। त्यसमा चाहिँ उनीहरूको कमजोरी हो कि पार्टीले उनीहरूलाई हेर्न नसकेको कि यसलाई चाहिँ किन पछाडि पनि परेका होलान् राजनीतिमा लागेका मान्छेहरू, तिनीहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
पक्कै पनि म पनि अब एमाले भित्रैका आदरणीय मभन्दा अग्रज दिदीहरूलाई म यति बेला सम्झिन चाहन्छु। अब धेरै पार्टीलाई धेरै सहयोग गरेको, धेरै पार्टीमा लागेर आफ्नै जीवन अस्तव्यस्त बनाउनु भएका आदरणीय दिदीहरू पनि हुनुहुन्छ। पार्टीमा धेरै लगानी छ, उहाँहरूकै लगानीले आज हामी यो ठाउँमा पुगेका छौँ। म उहाँहरूलाई फेरि पनि सम्मान गर्न चाहन्छु। अब तपाईँले भने जस्तो अब पार्टीमा लागेका, खटेका तर अवसर नपाएकाहरू हुनुहुन्छ, उहाँहरूका लागि के भन्न चाहनुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। यो प्रश्न मेरा लागि बडा महत्त्वपूर्ण प्रश्न हो। साँच्चै पनि अब म साँच्चै अहिले म अघि भनिरहेको थिएँ, म उहाँहरूलाई फेरि पनि सम्झिन चाहन्छु। अब उहाँहरूसँग क्षमता नभएर पक्कै पनि त्यस्तो होइन होला, क्षमता छ उहाँहरूसँग, उहाँहरूसँग इच्छा पनि छ, तर अब के भनौँ, हरेक सबै चिज नमिलेको कारणले गर्दाखेरि आउन नसक्नु भएको हो कि यो पार्टीले पनि कमजोरी हुनसक्छ। अब हिजोका दिनमा पार्टीलाई योगदान गरेका महिलाहरू कहाँ छन्, के गरिरहेछन्, उहाँहरूको अवस्था के छ। हिजो अब जस्तो एमालेकै कुरा गर्ने हो भने भूमिगत कालमा थुप्रो महिलाहरूले दुःख गर्नुभएको छ, थुप्रो महिलाहरूले सङ्घर्ष गर्नुभएको छ। एकदम जस्तो मैले एउटा नाम लिन चाहन्छु, हाम्रो मेनका पोखरेल दाङको एकजना महिला नेत्री हुनुहुन्छ। म उहाँलाई जहिले पनि सम्मान गर्न चाहन्छु। उहाँ भूमिगत कालदेखि राजनीतिमा निकै सक्रिय महिला हुनुहुन्छ, तर अहिलेसम्म पनि उहाँले अवसरको पद भनेको लिएको मैले देखेको छैन। यस्ता महिलाहरू तमाम हुनुहुन्छ हाम्रै पार्टीभित्र पनि। राज्यको के अरे पार्टीको ध्यान चाहिँ पुग्नुपर्छ। अब यो मसँग जोडिरहनु भन्दा पनि उहाँहरूलाई कसरी पार्टीको अथवा राज्यको मूलधारमा ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ यो पार्टीले सोच्ने कुरा हो। र अब म एउटा पार्टीको एउटा सक्रिय सदस्य भनौँ, अहिले त केन्द्रीय सदस्य पनि हो म, उहाँहरूका निम्ति मैले पनि पार्टीमा आवाज उठाउनुपर्छ, यो मेरो पनि दायित्व हो। यी लुकेर बसेका सङ्घर्षशील महिलाहरूका निम्ति पार्टीले चाहिँ पक्कै सोच्नुपर्छ।
हजुर, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो शान्ता चाैधरी, नेकपा एमालेको संसदीय दलको सचेतक हुनुभयो हिजो। यसभन्दा अगाडि 64 सालमा पहिलोपटक पहिलो संविधान सभामा सांसद बन्नुभएको थियो समानुपातिक तर्फबाट र उहाँको यो राजनैतिक छलाङ अथवा राजनैतिक उपलब्धिहरू कसरी सम्भव भए अनि महिलाहरूको अवस्था के छ र महिलाहरूलाई इम्पावरमा लिएर आउनका लागि के के कामहरू हुन्छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई गाउँदेखि।